ब्ल्याङ्कसर सुरु गर्नुभन्दा अगाडि चाहिँ म र मेरो साथीहरू मिलेर हामीले एउटा अनलाइन बिजनेस नै गरेको थियौँ, जुन चाहिँ थियो ऱ्याप्सी। ऱ्याप्सी चाहिँ त्यो बेला एकदमै धेरै पपुलर भएको थियो। हामीले टिकटकको थ्रुबाट प्रमोट गर्थ्यौँ अनि एकदमै धेरै भाइरल भयो। अनि त्यति बेला चाहिँ अब हामी भर्खर भर्खरै यो ई-कमर्सको कुरा, अनलाइन बिजनेसवाला कुरामा गइरहेको थियौँ। अनि यो ट्रेन्ड जुन अनलाइन बिजनेसवाला ट्रेन्ड छ त्यो पनि भर्खर भर्खर सुरु हुँदै थियो, त्यति धेरैजनाले गरिराख्नु भएको थिएन। अनि त्यो बेला चाहिँ अब आफैले ऱ्याप्सी सुरु गरिसकेपछि गर्दै जाँदाखेरि चाहिँ केही कुराहरूमा चाहिँ कमी कमजोरीहरू पायौँ क्या। जस्तै ई-कमर्स मार्केट बाहिरतिर यस्तो धेरै ठुलो छ होइन, यस्तो ठुलो छ, तर नेपालमा चाहिँ ई-कमर्सवाला सेक्टर चाहिँ ग्रो भएको छैन। अब अलरेडी त्यो ठुलो खालको प्लेटफर्म्सहरू जुन छन् अलरेडी नेपालमा, त्यो त ठिक छ होइन, तर यो सानो सानो बिजनेसहरू जसले चाहिँ मेबी अब कम रेभेन्यू गर्नुहुन्छ होला, कम भोल्युम गर्नुहुन्छ होला, तर एउटा डिजिटलाइज भइसकेको छैन कि, एउटा सिस्टमेटिक तरिकाले एउटा कुनै प्लेटफर्म जस्तो केही पनि थिएन। अनि अब इक्जाम्पल हामीले ऱ्याप्सी नेपालको लागि, ऱ्याप्सीको लागि वेबसाइट बनाउने भनेर सोच्यौँ। वेबसाइट बनाउनको लागि एउटा मात्रै तरिका हामीलाई थाहा भएको वर्डप्रेस हुन्छ, सबैजनाले वर्डप्रेस चलाइरहनु भएको हुन्छ। अनि वर्डप्रेस चलाउँदाखेरि अब एकदमै मिहिनेत गरेर बनायौँ होइन, बनायौँ, हेर्दा राम्रो पनि देखियो, तर अब भर्खरै गर्दै गरेको यङ जो हुँदाखेरि अब त्यति धेरै आइडिया हुँदैन यो सर्भरको कुराहरू, कसरी फास्ट गर्ने, के गर्ने केही थाहा हुँदैन। र हामी जस्तो अब टेक्निकल नन टेक्निकल त कति धेरै हुन्थ्यो होला होइन। अनि त्यो बेला अब वेबसाइट चाहिँ मिहिनेत गरेर बनाइयो, तर अब यो सेयर्डवाला होस्टिङ युज गर्दाखेरि चाहिँ वेबसाइट बनाइसक्यो, लगइन गर्न खोज्दा या अर्डर गर्न खोज्दाखेरि चाहिँ घुमाइ घुमाइ गर्ने, अर्डर गर्ने ठाउँमा पुग्ने धेरै टाइम लाग्ने। वेबसाइट बनाउनु त बनाइन्थ्यो, जसले पनि जुन तरिकाले पनि बनाउन सकिन्थ्यो, तर त्यसलाई अब लङ लास्टिङ तरिकाले अलि ल यो चाहिँ राम्रो वेबसाइट नै हो है भन्ने तरिकाले एउटा सिस्टमेटिक तरिकाले जान सकिएन। अनि अब त्यो त एउटा पार्ट भयो। एउटा सिस्टमेटिक तरिकाले नगइसके पछाडि एउटा बिजनेसमा चाहिँ कति धेरै प्रब्लम्सहरू आउँछ। अब दिनदिनै अब कति धेरै अर्डर्सहरूसँग डिल गर्नुपर्ने, कस्टमरको डेटासँग डिल गर्नुपर्ने, एउटा कस्टमरले कुन अर्डर गरेको, कहाँ डेलिभर गर्नुपर्ने, उसको फोन नम्बर के हो, सबै कुराको ट्र्याक राख्नुपर्ने। त त्यसको लागि एउटा प्रपर सिस्टम चाहिँ छैन, प्रपर सिस्टम छैन, गुगल सिटबाट या एक्सेलबाट राख्ने सबै कुराहरू। अनि त्यस्तो हुँदाखेरि चाहिँ धेरै इरर्सहरू हुन्छ क्या। कहिलेकाहीँ अब एउटा कस्टमरको फोन नम्बर लेख्दा लेख्दै अब त्यहाँ लेखिएन होला, या अब त्यहाँ मिलाउँदा मिलाउँदै यताउता डेटा भयो होला, मिस्टेक भयो त्यतिखेर त। अनि अब यो सबै कुराहरू हेऱ्यौँ। अनि त्यस पछाडि अर्को कुरा चाहिँ लजिस्टिकको कुरा पनि, लजिस्टिकको कुरामा अब कुन चाहिँ लजिस्टिक चाहिँ हुन्छ नि, अनि हामीले रिलाय गर्न सक्ने खालको लजिस्टिक चाहिँ कुन हुन् होइन। अनि अब उहाँहरूले जुन डेलिभरीको त्यो गरिरहनु भएको छ त्यसको प्रपर त्यो डेटाहरू पाइरहेको थिएनौँ। त्यो बेला अब कुन लजिस्टिक युज गर्ने के गर्ने केही थाहा हुँदैन थियो। अनि यसले गर्दाखेरि चाहिँ कति धेरै कम्प्लिकेसन्सहरू थियो क्या हाम्रो बिजनेसमा। लाइक गर्न त गरिरहेछ, सेल्स भइरहेछ, तर के भइरहेछ आफैलाई थाहा छैन। न कुनै एउटा फिक्स एनालिटिक्स भन्ने हुन्थ्यो, न कुनै ट्र्याकिङ गर्न मिल्थ्यो, न के हुन्थ्यो। अनि त्यसले गर्दा धेरै कम्प्लिकेसन्सहरू भयो। अनि यही कुरालाई नै सल्भ गर्नको लागि चाहिँ हामीले इनिसियल्ली चाहिँ लाइक एउटा अर्डर म्यानेजमेन्ट सिस्टम बनाउने भनेर सोचिरहेको थियौँ। अनि अर्डर म्यानेजमेन्ट सिस्टम बनाउँदा बनाउँदै अब वेबसाइट बनाउने पनि गरौँ न त, because त्यो पनि चाहिन्छ। अब अहिले त सोसियल मिडियाबाट अर्डर लिने गरिरहनु भएको छ सबैजनाले, तर पछि गएर त वेबसाइटतिर स्विच हुनैपर्छ। त्यही भएर हामीले एउटा प्याकेज चाहिँ त्यो तरिकाले नै बनाउने भनेर सोच्यौँ। अनि अहिले चाहिँ अब एउटा कुरा त नन टेक्निकलले पनि वेबसाइट बनाउन सक्नुहुन्छ र हाम्रो प्लेटफर्मबाट बनेको वेबसाइट चाहिँ एकदमै फास्ट छ क्या, लाइक एउटा फोनमा एप चलाए जस्तो तरिकाले वेबसाइट चल्छ। अनि त्यो हुँदाखेरि अर्डर गर्न सजिलो भयो कस्टमरलाई पनि, अनि यो कन्भर्जन रेट पनि धेरै हुने भयो। कस्टमरले वेबसाइटमा गएर एउटा बटन थिचेर पर्खिरहनु पर्दैन, अर्डर भइहाल्छ। त्यसले गर्दाखेरि एउटा वेबसाइटको कुरा भयो। अनि अर्को चाहिँ अर्डर म्यानेजमेन्ट सिस्टम छ हाम्रो। अर्डर म्यानेजमेन्ट सिस्टमबाट अब मजाले अर्डर्सहरू म्यानेज गर्न सकियो। र हाम्रो ब्ल्याङ्कसर र लजिस्टिक्स बिच पनि हाम्रो कोलाबोरेट गरिसकेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अब जुन सामान हामीले डेलिभरीको लागि पठाउन खोज्दैछौँ त्यो हामी ब्ल्याङ्कसरबाट नै सिपमेन्ट बनाउँछौँ, अनि ब्ल्याङ्कसरबाट नै लजिस्टिकमा फरवर्ड हुन्छ त्यो कस्टमरको डेटा, र लजिस्टिकबाट कम्पनीबाट आएर सामान पिकअप गरेर लानुहुन्छ। अनि जति पनि अब लजिस्टिकको टास्क या पार्ट हुन्छ नि, त्यो चाहिँ सबै कुराहरू एज अ स्ट्याटस चाहिँ ब्ल्याङ्कसरमै रिफ्लेक्ट हुन्छ।
सो एउटै प्लेटफर्म जसबाट चाहिँ लजिस्टिक पनि म्यानेज गर्न सक्यो, अर्डर पनि म्यानेज गर्न सक्यो, वेबसाइटबाट आएको अर्डर्सहरू पनि सबै लिन सक्यो। त्यो तरिकाले चाहिँ हामीले ब्ल्याङ्कसर बनाएको। अब त्यसमा कस्टमरसँगको इन्टरेक्सन पनि राम्रो हुन्छ। जस्तै कुनै कस्टमरले अर्डर गर्नुभयो आइदर वेबसाइटबाट या अब इन्स्टाग्रामबाट, जब त्यो अर्डर चाहिँ क्रिएट गरिन्छ ब्ल्याङ्कसरमा, आइदर कुनै स्टाफले क्रिएट गरिदिनु भयो म्यानेज गर्नको लागि अरू वेबसाइटदेखि आएको अर्डर, एउटा ट्र्याकिङ लिङ्क चाहिँ कस्टमरलाई जान्छ, जसले गर्दाखेरि चाहिँ ब्ल्याङ्कसरको ट्र्याकिङ लिङ्क जान्छ, त्यो चाहिँ एउटा एसएमएसबाट जान्छ र अर्को चाहिँ इमेलबाट जान्छ। त्यो भइसकेपछि कस्टमरलाई पनि थाहा हुने भयो सामान कहाँ छ, के छ, के भइरहेछ, सबै क्लियर हुने भयो। र बिजनेसको एन्डबाट पनि त्यो सबै कुरा हुन्छ नि हेर्दाखेरि पनि सजिलो भयो, एनालिटिक्सहरू मजाले चेक गर्न सक्नुभयो। हामी दुईजनाले मिलेर बनाएको थियौँ, जसमा चाहिँ एकजना किरण नेउपाने मेरो पार्टनर हुनुहुन्छ, उहाँले टेकको साइड हेर्नुहुन्छ, म बाँकी रहेको बिजनेसको साइड हेर्छु। त्यो चाहिँ अब हाम्रो टेकमा जो किरण नेउपाने हुनुहुन्छ उहाँ चाहिँ एक्सपर्ट नै हो, प्रोफेसनल नै हो, बाहिरको कम्पनीजहरूसँग काम गरिसक्नु भएको छ। त्यसले गर्दा त्यो पार्टमा त्यस्तो धेरै गाह्रो भएन। मैले सुरुमै उहाँलाई भेटेँ अनि किरण नेउपाने चाहिँ खासमा मेरो मामा पनि पर्नुहुन्छ। सो हामी दुईजना पहिलादेखि नै अब केही गर्नुपर्छ, पछि गएर ठुलो गर्नको लागि चाहिँ सँगै केही गर्नुपर्छ भनेर सोच्थ्यौँ। अनि कुरा गर्दा गर्दै अब मैले बिजनेस गरिरहेको थिएँ, मलाई त्यो मार्केटको बारेमा थाहा छ, त्यही कुरा अब उहाँलाई सेयर गर्दाखेरि चाहिँ ओके गरौँ भन्ने भयो। अनि त्यही भएर हामीले स्टार्ट गऱ्यौँ। यो जति पनि क्लाइन्ट्सको डेटाहरू हुन्छ त्यो चाहिँ हाम्रो एउटा छुट्टै सर्भर छ, त्यसमा लगेर स्टोर गरेको हुन्छौँ। र अब यो डेटाहरू चाहिँ हाम्रो कोहीसँग पनि एक्सेस हुँदैन, र प्लस हामीले क्लाइन्टसँग नै हुन्छ नि उहाँहरूलाई भरोसा दिनको लागि नै हामीले एउटा कन्ट्र्याक्ट गरेको छौँ डेटा रिलेटेड। त्यो कन्ट्र्याक्टमा चाहिँ क्लियरली मेन्सन छ कि यो डेटा चाहिँ हजुरको कस्टमरको हो र यो चाहिँ हामी अरू कतैतिर पनि युज गर्दैनौँ। In case of additional service provide गर्ने कुरामा चाहिँ हामी त्यही डेटालाई फरवर्ड गरिदिन्छौँ, तर त्यो डेटा उहाँहरूकै हो र हामी त्यसलाई युज गर्दैनौँ भनेर कन्ट्र्याक्ट गरेको हुन्छ, एग्रिमेन्ट हुन्छ। इनिसियल्ली हामीले भर्खर सुरु गर्दै गर्दा त हामीलाई लिमिटेड नलेज नै थियो, के कुरा चाहिँ अब युजर फ्रेन्डली हुन्छ, के कुरा हुँदैन, या अब कुन फिचर बनाउने कुन फिचर नबनाउने भन्ने कुरा सुरुमै सबै कुरा थाहा हुँदैन। त्यसैले हामीले स्टार्टिङमा एमभिभी लन्च गर्दाखेरि चाहिँ एकदमै मिनिमल कुरा मात्रै लन्च गरेको थियौँ, जसमा चाहिँ वेबसाइट कस्टमाइजेसन पनि थिएन, पेमेन्ट इन्टिग्रेसन पनि थिएन, अनि लजिस्टिक्स त छँदै थिएन, अर्डर म्यानेजमेन्टको पनि बेसिक मात्रै थियो। जसमा चाहिँ के हुन्थ्यो भने एउटा डिफल्टवाला वेबसाइट बन्थ्यो, जसले बनाए पनि त्यही बन्ने, र फेसबुकको प्रोफाइल कस्टमाइज गरे जस्तो तरिकाले वेबसाइट कस्टमाइज गर्न मिल्थ्यो। सो प्रोफाइल पिक्चर जस्तो तरिकाले लोगो हाल्यो, कभर जस्तो तरिकाले एउटा ब्यानर हाल्यो, अनि प्रडक्ट अपलोड गर्यो, अनि ठ्याक्क त्यो अनुसार लेआउट अनुसारले बन्थ्यो। सो बिस्तारै बिस्तारै अब त्यो पनि हामी बढाउँदै गयौँ। अब कस्टमाइजेसन पछि लिएर आयौँ, वेबसाइट कस्टमाइजेसन। अनि त्यस पछाडि सुरुमा चाहिँ हामीले प्लेटफर्म फ्री छोडिदिएका थियौँ। अनि जति पनि युजर्सहरूले हाम्रो चलाइरहनु भएको थियो उहाँहरूले आफै फिडब्याक दिनुहुन्थ्यो, यस्तो यस्तो अझै चाहिन्छ भनेर। त्यो अनुसारले हामीले लाइक इटिरेसन गर्दै गयौँ क्या, फिडब्याक्स लिने अनि त्यसमै काम गर्ने। सो त्यसको एउटा फाइदा चाहिँ के पनि भयो भने सुरुमा हामीले सबै कुरा लन्च नगरेर सुरुमा एमभिभी लन्च गर्दा जो युजरले हाम्रो प्लेटफर्म चलाइरहनु भएको छ उहाँहरूले यो चाहियो भन्नुहुन्थ्यो, हामी त्यसको अब एक दुई दिनमा बनाएर दिन्थ्यौँ। अनि त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई पनि खुसी लाग्ने क्या, ओहो उनीहरूले त कुरा सुन्दो रहेछ हाम्रो भन्ने एउटा ट्रस्ट फ्याक्टर पनि बढ्ने, अनि त्यो अब हाम्रो प्रडक्ट पनि त्यसरी नै बन्ने, अनि त्यसरी सजिलो भयो। अब युजरले जे चाहनुहुन्थ्यो त्यो अनुसारले हामीले बनाउनु पायौँ। अनि बिस्तारै बिस्तारै अब हामीले यो वेबसाइट कस्टमाइजेसन हाल्यौँ, त्यस पछाडि पेमेन्ट इन्टिग्रेसन थिएन, अनलाइन पेमेन्टको इन्टिग्रेसनहरू हाल्यौँ। अनि बिस्तारै अब यो लजिस्टिकको कुरा, अब हाम्रो एउटा वेबसाइट र अर्डर म्यानेजमेन्ट त भइसकेको थियो, तर अब के भइरहेको थियो भने अर्डर म्यानेज चाहिँ गरिदिइरहेको थियो, तर एट the end चाहिँ त्यो कस्टमरको डेटा कपी गर्दै यता लजिस्टिकको सिस्टममा आएर चाहिँ पेस्ट गर्नु परिरहेको थियो। त्यसले गर्दा अब फेरि त्यहाँ डबल इन्ट्री भइरहेछ क्या म्यानुअलवाला। अनि त्यसलाई पनि अब कसरी ओभरकम गर्ने भनेर चाहिँ हामीले फ्यु लजिस्टिक कम्पनीजहरूसँग पार्टनरसिप गरिरहेको छौँ र हाम्रो र उहाँहरूको सिस्टम चाहिँ कनेक्टेड छ। सो हाम्रो प्लेटफर्मबाट नै डिरेक्टली सिपमेन्ट पठाउन मिल्ने अनि ट्र्याकिङहरू सबै गर्न मिल्ने, त्यो सबै भइसकेपछि चाहिँ एउटा कम्प्लिट सोल्युसन भयो। सो अहिले करेन्टली अब जसले बिजनेस गर्दै हुनुहुन्छ ब्ल्याङ्कसर युज नगर्नेहरू पनि हुनुहुन्छ नि त। सो उहाँहरूले चाहिँ हाम्रो प्लेटफर्म युज गरेर उहाँहरूको अपरेसन चाहिँ अझ धेरै इफिसियन्ट बनाउन सक्नुहुन्छ र सजिलो हुन्छ कि सबै स्टाफहरू म्यानेज गर्न सजिलो भयो, स्टाफहरूको वर्कहरू सबै त्यो अनुसारले डिफाइन भएको भयो। अनि कुनै अर्डर इन्स्टाग्रामबाटै फेसबुकबाटै आएको भए पनि एउटा स्टाफले गएर इन्ट्री गरिदिनुहुन्छ, त्यसरी नै अब मल्टिपल स्टाफले आफ्नो एकाउन्टबाट इन्ट्री गर्नुहुन्छ।
अनि अब एज अ होल त्यो बिजनेस ओनरले चाहिँ ओके मेरो बिजनेस चाहिँ यो भइरहेछ भनेर लाइक लगइन गरेर हेर्न सक्ने भयो। सबसे सुरुमा अब हामीले यो खालको कन्सेप्ट चाहिँ हामीले सबसे सुरुमा हाम्रै हो। सो त्यति बेला त केही कम्पिटिसन भन्ने नै थिएन। सो फर्स्ट हामीले नै गऱ्यौँ ल, अहिले पनि अब हामी नै लिड नै गरिरहेछौँ। अरू कम्पनीजहरू अब भन्दा पनि हामीलाई ठ्याक्कै यो कम्पनी चाहिँ राम्रो भन्ने त त्यस्तो थाहा छैन, किनभने एउटा प्रडक्ट अब चल्न थाले पछाडि सिमिलर त आइ नै हाल्छ होइन, कम्पिटिसनहरू आउँछ। सो त्यसरी नै बेला बेलामा अब स्क्रोल गर्दै गर्दा सोसियल मिडियामा देखिन्छ एक दुईवटा यसरी बनाउन सकिन्छ ल भन्दै देखिन्छ, तर अब हामीले खोलेरै हेरेको चाहिँ छैनौँ त्यो उहाँहरूको कस्तो छ के छ के गरिरहनु भएको छ भनेर, किनभने हामी पछि गर्नुभएको अभियसली हाम्रो जस्तै नै होला। तर हामी चाहिँ अब सधैँ पनि केही न केही बेटर गरेर हुन्छौँ, त्यसैले अहिले खासै मतलब भएको छैन। म चाहिँ काठमाडौँ बाहिरबाट हो, अनि 12 क्लास सकेर चाहिँ म काठमाडौँ आएको थिएँ, अहिले 5-6 वर्ष भयो। अनि यहाँनिर अब ब्याचलर्सको लागि आएको थिएँ, ब्याचलर्स यहीँ गरेँ, आइटीमै गरेको, मैले पनि आइटीमै गरेको हो। ब्याचलर्स सके पछाडि या ब्याचलर्स गरिराख्दै गर्दाखेरि नै हामीले ऱ्याप्सी सुरु गरेको थियौँ। अनि अब त्यही ब्याचलर्स गरिरहेको बेलामा अनि अब केही गरौँ नयाँ गरौँ, बिजनेस गरौँ न त भनेर के गर्ने भनेर अनि ऱ्याप्सी सुरु गरेको थियौँ क्या। सो सबै कुरा त्यहीँदेखि नै सुरु भएको। अनि अर्को कुरा चाहिँ अब यो भिडियोहरू बनाउने ओर्ने, मार्केटिङको कुरा अनि कन्टेन्ट क्रिएसनको कुरा चाहिँ मैले अगाडिदेखि नै सिकिरहेको थिएँ, यो सबै कुरा गर्नुभन्दा अगाडिदेखि नै सिकिरहेको थिएँ। त्यसले गर्दाखेरि पनि अब जब ऱ्याप्सी हामीले सुरु गऱ्यौँ डे वानदेखि नै हाम्रो टिकटकमा भिडियो भाइरल भएको थियो। त्यसले गर्दा एकदमै छिटो छिटो हामीले इङ्गेजमेन्ट पायौँ, एकदमै छिटो मान्छेहरूले चिन्नुभयो। र स्टार्टिङमै अब हाम्रो स्टार्टिङमा त एकदमै कम इन्भेस्टमेन्टबाट सुरु गरेको थियौँ। 3जना साथीले अब कति 5-5 हजार कति हालेर सुरु गरेको थियौँ। त्यति बेला आफ्नो प्रडक्ट पनि थिएन, अरूको प्रडक्ट बेचिरहेको थियौँ कमिसन बेसिसमा। अनि डे वानदेखि नै यति धेरै अर्डर आइरहेको थियो, हामीलाई जसले प्रडक्ट सप्लाई गरिरहनु भएको थियो उहाँहरूले नै ह्यान्डल गरिरहनु भएको थिएन क्या। सो त्यसले गर्दा हुन्छ नि मलाई त्यो अब अगाडिदेखि नै अब मार्केटिङको कुराहरूमा अलि धेरै नलेज भएर कन्टेन्ट क्रिएसनको कुराहरू जानेर भिडियोहरूको कुरा जानेर चाहिँ सजिलो भयो। ब्ल्याङ्कसँग पनि त्यही हो, हामीले सुरुदेखि नै हाम्रो त्यो जुन ट्र्याक्सन छ नि सोसियल मिडियामा चाहिँ राम्रो ट्र्याक्सन गेन गरेका थियौँ। त्यसले गर्दा अब अहिलेसम्म हामीले त्यो इन्सेन तरिकाले मार्केटिङ नगरे पनि स्टिल हाम्रो सोसियल मिडियाको प्रेजेन्स चाहिँ राम्रो छ। त्यसले गर्दा अर्ग्यानिक तरिकाले नै ग्रो भइरहेछ। टिकटक ब्यान हुँदाखेरि चाहिँ धेरै नै ठुलो इम्प्याक्ट परेको हो हामीलाई खासमा, किनभने हामीले जुन मार्केट सेगमेन्टलाई टार्गेट गरेर गइरहेका थियौँ त्यो चाहिँ हरेक बिजनेसहरू, हरेक पसल, हरेक बिजनेस जति पनि यो सानो बिजनेसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ टिकटक नै युज गरेर मार्केटिङ गर्नुहुन्थ्यो र टिकटकै थ्रुबाट नै उहाँहरूको सेल्स पनि ड्राइभ हुन्थ्यो। अनि हामीले सुरु सुरुमा चाहिँ आफ्नो मार्केटिङ गर्दै गर्दाखेरि चाहिँ हामीले यही टिकटकबाट भिडियो भाइरल भइसकेपछिको जति पनि ट्राफिक हुन्छ त्यो ट्राफिकलाई चाहिँ वेबसाइटमा पठायो भने चाहिँ कतिको धेरै यो अर्डर्सहरू कन्भर्जनहरू चाहिँ बढाउन सकिन्छ भन्ने कुरालाई लिएर नै गरिरहेको थियौँ क्या हामीले। सो यदि हामी हाम्रो प्लेटफर्म चलाउने बिजनेसको राम्रो भइरहेछ भने त बल्ल हाम्रो राम्रो हुने हो, तर त्यो जो बिजनेसले टिकटकको थ्रुबाट अब राम्रो सेल्स गर्न सकिरहनु भएको थियो अहिले उहाँहरूकै बिजनेस डाउन छ, उहाँहरूले गरिरहन सकिरहनु भएको छैन। सो त्यसले गर्दा पहिला पहिला चाहिँ अब हामीले वेबसाइटलाई प्रमोट गर्ने गर्थ्यौँ, वेबसाइटदेखि जानु भन्नु कस्टमरलाई बेटर कन्भर्जन आउँछ भनेर भने अहिले चाहिँ अब त्यो कम भएको छ क्या, किनभने अर्ग्यानिक रिच छैन। अर्ग्यानिक रिच नभइसके पछाडि कस्टमर अब वेबसाइटमा गएर अर्डर गर्ने गरिरहनु हुँदैन। अब ब्रान्डेड स्टोर हो भने त त्यो अलिअलि हुन्छ। त्यसैले हामीले मोर चाहिँ अहिले अपरेसनमा चाहिँ फोकस गरिरहेछौँ। बिजनेसको अपरेसनलाई चाहिँ कसरी अप्टिमाइज गर्ने, कसरी अझै धेरै म्यानेज गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ बेसी फोकस गरिरहेछौँ अहिले। लाइक प्लगइनहरू त्यस्तो तरिकाले छैन क्या हाम्रोमा चाहिँ। लाइक एउटा मेसेन्जरको प्लगइन चाहिँ हालेको थियौँ हामीले, जसमा चाहिँ वेबसाइट खोल्दा चाहिँ मेसेन्जरको प्लगइन क्लिक गरेर च्याट गर्न मिल्थ्यो, तर त्यो फेसबुकले त्यो पनि बन्द गरिदिइसक्यो, अहिले त्यो पनि छैन। वाट्सएपको पनि त्यस्तो खालको प्लगइन छैन। सो त्यस्तो खालको प्लगइन चाहिँ छैन। तर के चाहिँ छ भने अब इनकेस कस्टमरले चाहिँ सोसियल मिडियाबाट या फेसबुक इन्स्टाग्रामबाट म्यासेजै गरेर अर्डर गर्नुभयो या वाट्सएपबाट म्यासेजै गरेर अर्डर गर्नुभयो र इच स्टाफ, इक्जाम्पल फेसबुक एकजनाले हेर्नुहुन्छ, इन्स्टाग्राम एकजनाले हेर्नुहुन्छ, वाट्सएप एकजनाले हेर्नुहुन्छ भने उहाँहरूले चाहिँ त्यहाँदेखि कस्टमरको अर्डर लिएर ब्ल्याङ्कसमा चाहिँ म्यानेज गर्न इन्ट्री गरिदिनुहुन्छ क्या अर्डर। त्यतिखेर चाहिँ बेटर म्यानेज गर्न सक्यो।
यो ई-कमर्स इन्डस्ट्रीमा चाहिँ एउटा प्रपर त्यो ल या रेगुलेसन्सहरू छैन क्या, रेगुलेसन्सहरू छैन। त्यसले गर्दाखेरि चाहिँ एकदमै अनम्यानेज छ। लाइक पैसा आइरहेछ गइरहेछ होइन, आइरहेछ गइरहेछ, तर त्यसको कतै पनि ट्र्याकिङहरू केही पनि छैन। अनि अब सोसियल मिडियाबाट कसरी बिजनेस भइरहेको छ त्यो पुरै अनम्यानेज तरिकाले भइरहेको छ र सोसियल मिडियाबाट केही किनबेच भइरहेको छ भने त्यसको अब हुन्छ नि त्यो मजाले ट्र्याक गर्न गाह्रो हुन्छ। अब त्यो एज अ हामीलाई कम्पनी पनि हामीले अब सिस्टमेटिक तरिकाले जानु भनेर भन्न चाहिँ गाह्रो छ क्या, किनभने अहिले जे भयो हामी आउनुभन्दा अगाडि जे भयो त्यसमा चाहिँ एड्याप्ट भइसक्नु भएको छ। कस्टमर्सहरूले वेबसाइटमा जान खोज्नुहुन्न, किनभने मेसेज गरेर अर्डर गर्न सजिलो भयो, बेटर कस्टमर को सर्भिस राम्रो हुने भयो। अनि अब बिजनेसहरूले चाहिँ पहिलादेखि नै एउटा फर्मेटमा गइरहनु भएको छ, ल गुगल सिट या एक्सेल सिटमा म म्यानेज गरिरहेको छु, यो चलिरह त, किन यो अरू झन्झट लिइरहने भन्ने कुरा त्यो एड्याप्ट हुन चाहिँ खोजिरहनु भएको हुन्न क्या। त्यो त एउटा च्यालेन्ज भयो। अर्को च्यालेन्ज भनेको चाहिँ हाम्रो नेपालको मार्केट त यत्तिकै पनि सानो छ, त्यसमा पनि अब अहिले अब टिकटक ब्यानले गर्दाखेरि चाहिँ जो जो पनि अब यङहरूले चाहिँ म अनलाइन बिजनेस गर्छु भनेर भन्दै हुनुहुन्थ्यो, उहाँहरूको लागि त अब केही उपाय नै छैन कि गर्नलाई, कसरी गर्ने, कसरी बेच्ने त सामान। अर्ग्यानिक सजिलो थियो, त्यसमा केही पैसा लाग्दैन, न डलरमा पेमेन्ट केही गर्नुपर्ने हुनसक्छ, न एड चलाउने, यो केही थिएन। जस्ट आफ्नो क्रिएटिभिटी युज गर्ने, एउटा प्रडक्ट लिने, त्यसलाई बेच्ने, जसले पनि गर्न सक्नुहुन्थ्यो। अब फिजिकल बिजनेसमा एउटा आन्टी बसिरहनु भएको छ, उहाँले नै अब भिडियो बनाएर आफ्नो सामान बेच्न सक्नुहुन्थ्यो। कोही नयाँ अब यङ हामी जस्तो, अब हामी जस्तो या अब कलेज पढ्दै गरेकोहरूले अनलाइन बिजनेस गर्छु भन्थ्यो भने उनीहरूको वे टु गो टिकटक हुन्थ्यो होला। अनि अलरेडी मार्केट सानो छ, त्यही माथि अझै धेरै सानो भयो क्या। अनि एक त हाम्रै बिजनेसहरूलाई पनि बिजनेस गर्न गाह्रो भइरहेछ, त्यही माथि अब नयाँ आउने अपकमिङ जेनेरेसन्सहरूलाई पनि त्यो यो सुविधाहरू छैन जुन पहिला थियो। त्यसले गर्दा अलिक च्यालेन्जिङ छ, तर अब त्यसको मतलब सबै बिग्रिसकेको त छैन, अभियसली भइरहेछ, तर मेबी अझै धेरै टाइम लाग्ला यो हुन्छ नि ओभरअल यो इन्डस्ट्री ग्रो हुनलाई चाहिँ अझै पनि। सो ई-कमर्स इन्डस्ट्री इन्ट्रेस्टिङ खालको इन्डस्ट्री हो, किनभने यसमा घर बसी बसी अब पैसा कमाउन सक्ने होइन, न बिग इन्भेस्टमेन्ट चाहिने र एकदमै मिनिमल इन्भेस्टमेन्टबाट सुरु गर्न सकिने। अब जो पनि हुन्छ नि, जो पनि अब यङ, हामी जस्तो यङ यो बिजनेस रिलेटेड कुरामा अन्टरप्रिनरसिपको जर्नीमा जान खोज्नुहुन्छ भने चाहिँ ई-कमर्स चाहिँ एउटा वे टु गो हुन्छ क्या। किनभने ई-कमर्स भनेको एउटा बजारदेखि नै एउटा सामान लिएर आएर अनलाइनमा राख्यो, त्यो बिक्यो भने त पैसा कमायो नि त उनीहरूले। सो यसमा चाहिँ हामीले ओभरअल यो ई-कमर्स इकोसिस्टममा नै हामीले कन्ट्रिब्युट गरे जस्तो फिल हुन्छ। र अहिले हामी सुनर आयौँ, अगाडि नै आयौँ, अहिलेको लागि हाम्रो त्यो मार्केट ठुलो नहोला, तर इभेन्चुअली हुनेवाला छ। किनभने ई-कमर्स हाम्रो नेपालमा आएको अब मेबी 5-6 वर्ष नै भयो होला, कति भएको छ र। तर अब अपकमिङ अब आउँदै गर्दाखेरि चाहिँ ई-कमर्समै अझै धेरै राम्रो हुनेवाला छ क्या। किनभने अब यति धेरै टाइमसम्म अब अनलाइन बिजनेस चलिरहेछन्, गरिरहेका छन्, सबैजनाले राम्रो सेल्स गरिरहेका छन्। अनि यो मार्केटमा चाहिँ अझै धेरै पोटेन्सियल छ ग्रो गर्नको लागि। अनि फिजिकल बिजनेसहरूले अब अनलाइन नगइकन उहाँहरूको सामान बेच्न गाह्रो छ होइन, किनभने अनलाइनमा सबै सामान पाउँछ, फिजिकल बिजनेसले अनलाइन गर्नुहुन्न भने त हाम्रो प्लेटफर्मबाट चाहिँ हामीले ओभरअल एउटा यो अन्टरप्रिनरसिपको कुरा, अन्टरप्रिनरसिप इकोसिस्टमको कुरालाई नै प्रमोट गर्न खोजिरहेको छौँ। त्यसले गर्दाखेरि अब आफूलाई पनि खुसी लाग्छ। अब अहिले भनेको लाइक कन्टेन्ट क्रिएटर्सहरूको कति धेरै स्कोप छ होइन। सो हाम्रो प्लेटफर्मको थ्रुबाट चाहिँ अब कन्टेन्ट क्रिएटर्सहरूले, इक्जाम्पल कन्टेन्ट क्रिएटर्सहरूको एउटा फलोइङ छ, राम्रो फलोइङ छ होइन। सो उहाँहरूले केही प्रडक्ट ल्याएर लन्च गर्न खोज्दै हुनुहुन्छ या उहाँहरूलाई खासै धेरै आइडिया चाहिँ छैन, तर उहाँहरूले चाहिँ केही प्रडक्ट लन्च गर्न सोचेर लन्च गर्छु, म पनि बिजनेस गर्छु भनेर सोच्नुहुन्छ भने चाहिँ ब्ल्याङ्कसर चाहिँ उहाँहरूको लागि इनफ हुन्छ, because उहाँहरूसँग अलरेडी एउटा फलोइङ छ, प्लस उहाँहरूको इङ्गेजमेन्ट राम्रो छ। उहाँहरूले प्लेटफर्म बनाएमा आफ्नो वेबसाइट बनाएर अनि कुनै पनि प्रडक्ट ल्याएर त्यो वेबसाइटकै प्रमोट गरेर उहाँहरूले पनि लाइक राम्रो पैसा कमाउन सक्नुभयो। किनभने ब्ल्याङ्कसरमा एभ्रिथिङ छ, रिसोर्सेसहरू सबै कुराहरू छ। सो एउटा कन्टेन्ट क्रिएटर होस् या फिजिकल बिजनेस होस्, फिजिकल बिजनेस पनि अब आउनु परिहाल्यो। फिजिकल बिजनेस होस् या कोही म बिजनेस गर्छु भन्नेवाला कलेज पढिरहेको स्टुडेन्ट होस्, सबैजनाको लागि चाहिँ एउटा प्लेटफर्म जस्तो, एउटा प्लेटफर्म जुन चाहिँ जुनले गर्दाखेरि चाहिँ उहाँहरूले अरू केही कुरामा दिमाग लगाउनु परेन, जस्ट आफ्नो एक्सपर्टिज र एउटा आफ्नो प्रडक्टमा र मार्केटिङमा फोकस गर्ने हो भने एभ्रिथिङ सबै कुरा ब्ल्याङ्कसरले दिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले ओभरअल नेपालमा यो अन्टरप्रिनरसिप नै प्रमोट गरिरहेको छौँ भन्ने कुराले खुसी फिल हुन्छ। ब्ल्याङ्कसरमा चाहिँ हामीले अझै पनि कति कुराहरू अझै बनाउन बाँकी नै छ। जस्तै हामीले कस्टमाइजेसनको कुरामा अझै काम गर्नुपर्ने छ, यो अर्डर म्यानेजमेन्ट लजिस्टिकको कुरामा अझ धेरै अप्टिमाइजहरू गर्नुपर्ने छ। सो अब यो सबै कुराहरू त फिडब्याकदेखि हुने हो, फिडब्याक आउँछ, बन्दै जान्छ। हाम्रो यो सबै भइसके पछाडि चाहिँ नेक्स्ट प्लान चाहिँ अब मेबी हामी अरू कुनै प्रडक्ट पनि बनाउँछौँ होला, अरू कुनै प्रडक्ट जसले चाहिँ हाम्रै प्रडक्टलाई सपोर्ट गर्नेवाला जस्तो प्रडक्ट बनाउनेहरू प्लान छ। जस्तै हाम्रो रिसेन्टली एसएमएस पनि एड हुँदैछ, जसले गर्दा अब एसएमएसहरू पठाउन पनि सजिलो भयो। सँगसँगै अब एकाउन्टिङको कुराहरूमा पनि हामी काम गर्ने सोचिरहेको छौँ। सो ब्ल्याङ्कसरमै बिजनेस पनि छ प्लस एकाउन्टिङ पनि छ भने त्यो पनि पार्ट ह्यान्डल भयो। सो ओभरअल सबै कुरा चाहिँ एउटा सिङ्गल प्लेटफर्ममा ल्याउन खोजिरहेको छौँ। मेबी हामी फ्युचरमा अरू प्रडक्टहरू हाल्छौँ होला, अरू डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट बनाउँछौँ होला र त्यसलाई चाहिँ ब्ल्याङ्कसरमा ल्याएर कनेक्ट गर्छौँ होला। सो हाम्रो फ्री भर्जन र प्रिमियम प्लान भनेर दुईवटा भर्जन छ। त्यसमा चाहिँ अब फ्री र प्रिमियम दुइटै जोड्ने हो भने हाम्रो रेजिस्ट्रेसन्सको कुरामा चाहिँ एराउन्ड 15,000 रेजिस्ट्रेसन्स छन् अहिले पनि। अब मेजोरिटी चाहिँ फ्रीमै हुनुहुन्छ, किनभने फ्रीमा पनि हामीले एउटा सिक्नको लागि अनि भर्खरै अब सुरु गर्दै हुनुहुन्छ कस्तो रहेछ त यो प्लेटफर्म भनेर हेर्नको लागि चाहिँ चाहिने कुराहरू राखिदिएका छौँ। सो त्यसलाई अझै अपग्रेड गर्ने, पेमेन्टको कुरा, इन्टिग्रेसनको कुराहरूतिर जाने हो भने चाहिँ प्रिमियम प्लान छ। सो हाम्रो फ्रीमा 15,000 हुनुहुन्छ भने प्रिमियम प्लान हामीले लन्च गरेको चाहिँ धेरै भएको छैन, लाइक 6-7 मन्थ्स या कति एक वर्ष कति एराउन्ड त्यति भयो। अहिले हाम्रो एराउन्ड 400 चाहिँ पेइङ क्लाइन्ट्स हुनुहुन्छ। हाम्रो प्लेटफर्म चाहिँ अब लाइक सिटी रुरल भन्दा पनि अब जसले पनि चलाउनु मिल्ने खालको नै छ। त्यसले गर्दा अब जहाँ हुनुहुन्छ चलाउनु मिल्यो। अब कुनै कुनै सर्भिसेसहरू चाहिँ लिन नसकिने पनि हुनसक्छ। जस्तै अब लजिस्टिकको सर्भिस चाहिँ अब हाम्रो काठमाडौँमा चाहिँ राम्रो छ, अरू मेजर मेजर सिटिजहरूमा पनि छ, तर अलिक भित्रतिर चाहिँ नहुन सक्छ। त्यसको लागि चाहिँ अब हामीले बेसी कभरेज भएको लजिस्टिक कम्पनीसँग पनि पार्टनरसिप गर्दैछौँ। सो त्यसले पनि त्यो कुराले गर्दाखेरि अब नेपालको जुनै ठाउँ बसेर पनि गर्न सक्ने गरी वातावरण मिलाइरहेको छौँ हामीले। सो एज अ स्टार्टअप हामीले काम गर्दाखेरि चाहिँ अब कति धेरै कुराहरू सिक्न पाइरहेको छौँ। जस्तै अब यो नलेज मात्रै नभएर एक्चुअलमा फिल्डमै गएर हामीले एक्सपेरिमेन्ट गर्ने, अब कम्पनीजहरूसँग कोलाबोरेट गर्ने, सँगै मिलेर काम गर्ने, मार्केटिङ क्याम्पेन्सहरूमा पार्टिसिपेट गरेर जोइन्ट मार्केटिङहरू गर्ने, यो सबै कुराहरू चाहिँ एज अ स्टार्टअप सुरुमा हुन्छ नि एक्सपिरियन्स लिँदाखेरि चाहिँ मजा रमाइलो हुँदो रहेछ। अनि हामी चाहिँ साँच्चीकै यो जे कुरा गरिरहेको छौँ त्योबाट चाहिँ हामी आफै पनि प्यासनेट भएको कारणले गर्दाखेरि हुन्छ नि नियर फ्युचरमा गएर हामी आफै आफ्नो आफ्नो अरू अब हुन्छ नि अरू अनलाइन बिजनेसहरू गर्छौँ, अरू ब्रान्डहरू बनाउँछौँ भने पनि हाम्रो प्लेटफर्मले चाहिँ अलरेडी सबै कुराहरू दिएको छ। त्यसले गर्दाखेरि चाहिँ फ्युचर एक्साइटिङ छ, अझै धेरै कुराहरू एक्सप्लोर गर्न बाँकी छ। अनि so let's see how it goes. हजुर पनि अब हाम्रो, so let's see how it goes. Thank you for watching.